अब लाइन आएन?
मोरङका प्रमुख उद्योग अधिकृत तथा आजको यस सभाको अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु भवानी प्रसाद घिमिरेज्यूलाई। र म सभाको सभापतिको आदेशअनुसार कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र त्यसै गरी आजको हाम्रो यस उद्योग वाणिज्य दर्ता तथा नियमन सम्बन्धी एक दिवसीय अभिमुखीकरण कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला समितिका अध्यक्ष चेतना निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्छु। महासङ्घ मोरङ जिल्लाका समितिका सदस्य बैजनाथ शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। रङ्गेली नगर क्षेत्रको व्यापार प्रबन्धन समिति अध्यक्ष सन्तोष कुमार शाहजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यस कार्यक्रमलाई समन्वय गरिदिने नेपाल घरेलु तथा साना उद्योग महासङ्घ पालिका समिति रङ्गेलीका अध्यक्ष कालीचरण ठाकुरजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी पत्रकार सुरेन शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। आफ्ना जिज्ञासाहरू र यहाँ हाम्रो अन्तर्क्रिया कार्यक्रममा सामेल हुनको लागि उपस्थित हुनुभएका उद्योगी तथा व्यवसायीहरू सम्पूर्णलाई म यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। हाम्रो यस आजको कार्यक्रमको राष्ट्रिय गानको लागि म सम्पूर्ण अतिथि तथा यहाँ उपस्थित महानुभावहरूलाई उठेर सहभागी भइदिन हार्दिक अनुरोध गर्छु। मोरङका अध्यक्ष तथा आजका प्रमुख अतिथि चेतन निरौलाज्यूलाई म हाम्रो ब्यानर पढेर उद्घाटन वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। उद्यमशील संस्कृति राष्ट्रको समृद्धि। उद्योग वाणिज्य दर्ता तथा नियमन सम्बन्धी एक दिवसीय अभिमुखीकरण कार्यक्रम मिति 2082 3 महिना 15 गते, स्थान रङ्गेली नगरपालिका वार्ड नम्बर 7 मोरङ। समन्वय नेपाल घरेलु तथा साना उद्योग महासङ्घ पालिका समिति रङ्गेली। आयोजक प्रदेश सरकार, उद्योग कृषि तथा सहकारी मन्त्रालय, घरेलु तथा साना उद्योग कार्यालय, कोशी प्रदेश विराटनगर मोरङ। धन्यवाद।
सर लगायत हामी छलफल गर्दा एउटा कार्यक्रम चाहिँ लेटाङमा र एउटा रङ्गेलीमा राखौँ भनेर चाहिँ हामीले सरसल्लाह गरेर यहाँ राखेका हौँ। र यो कार्यक्रम खास गरी उद्योग र वाणिज्य क्षेत्रसँग सम्बन्धित उद्योगी व्यापारीहरूको दर्ता लगायतका विषयमा, उद्योग दर्ता लगायतका विषयमा चाहिँ छलफल गर्ने, केही गुनासो छ, केही समस्या छ, सेवा प्रवाहमा कुनै गुनासो छ भने आज हामी रङ्गेली क्षेत्रमा यहाँ उपस्थित छौँ। त्यस बारेमा तपाईँहरूले प्रत्यक्ष रूपमा राख्नुहुनेछ। हामीले सेवा दिँदाखेरि केही कमी कमजोरी पनि हुनसक्छ ती लगायतका विषयमा। र खास गरी यसमा हामीले तपाईँहरूलाई ब्रोसर पनि दिएका छौँ दुईवटा, एउटा चाहिँ हरियो छ, त्यसमा उद्योग दर्ता लगायतका विषयमा हामीले भन्नुभन्दा पनि त्यसबाट प्रष्ट हुन्छ। त्यो हरियो खालको ब्रोसरबाट चाहिँ उद्योग दर्ता, नवीकरण, लाग्ने राजस्व लगायतका यावत विषयमा सबै कुरा त्यसमा डिटेलमा हामीले सेवा प्रवाह गर्दा जे जति काम गर्छौँ त्यसमा उल्लेख छ। त्यसै गरी अर्कोमा चाहिँ उपभोक्ताले के कस्तो अधिकारहरू प्रयोग गर्ने, उपभोक्ताले चाहिँ कुनै पनि सामान उपभोग गर्दा बेच्दा चाहिँ के कस्तो नियम विधि अप्नाउनुपर्छ भन्ने विषयमा छ। त्यो पनि तपाईँहरूले हेर्नुभयो भने पनि केही जानकारी मूलक नै छ। त्यसो हुँदा हामी आजको कार्यक्रम लामो राख्दैनौँ, 2 घन्टा अढाई, यहाँहरू अघि नै कुरा राखिसक्नु भएको छ, 2 घन्टा अढाई घन्टा 12 बजे 12:15 बजे चाहिँ हामी सक्छौँ लगभग। त्यतिखेरसम्म यहाँहरूले धैर्यता का साथ दुईवटा प्रेजेन्टेसन हाम्रो मन्त्रालयको सिएम सरले यही विषयमा रहेर छोटो छोटो प्रेजेन्टेसन राख्नुहुन्छ। त्यो सकिएपछि तपाईँहरूसँग त्यही बिचमा पनि हामी अन्तर्क्रिया छलफल गर्नेछौँ।
र त्यो सकिसकेपछि आजको कार्यक्रमलाई चाहिँ समापन मन्तव्यसहित समापन।
घर कफी सरी सरी 3 नम्बर वडा र हाल म उद्योग तथा घरेलु साना उद्योग कार्यालयमा अधिकृत स्तरमा कार्यरत रहेको छु। हस्, धन्यवाद। हाम्रो ठेकेदार।
म प्रकाश कुमार स्यामी, रङ्गेली व्यवसाय, रङ्गेली वाणिज्य महासभाको
उद्यमलाई एकचोटि 6 महिनाको जानकारी नदिएको 2000, घरेलु तथा साना उद्योगलाई आएको जानकारी दिनु भएन भने
त्यो लघु उद्यमलाई त कति महिनासम्म छुट पनि भन्नुभयो नि हामी।
6 महिना।
6 महिनापछि नै फाइन लाग्ने हो।
6 महिना।
6 महिनासम्म जानकारी नदिकन हामी चलाउन सक्छौँ।
हजुर हो,
हो, यही
6 महिनासम्म भित्रमा गर्नु पर्यो, 6 महिनासम्म होइन कि भित्रमा।
भित्रमा।
सम्म मतलब मेरो कहना मतलब तपाईँ एकै महिनामा जानुहोस्, तर जरिवाना चाहिँ लागेन, सिधा भाषा त्यो हो।
अब पुँजी क्षमता वृद्धि यस्तो गरियो भने, यो भनेको के, पुँजी वृद्धि गरियो भने भन्नाले के बुझिन्छ होला? तपाईँले 10 लाखको उद्योग चलाउनु भएको छ, तपाईँको ब्यालेन्स सिटमा चाहिँ फिक्स एसेट 40 लाख देखाइसक्यो, त्यो पुँजी वृद्धि गरेको हो कि होइन?
आफै आफै बडो हो नि।
पनि हामीले चलाइरहेको उद्योगले सानोतिनो जस्तो भए पनि छर छिमेक यताउति अलिअलि समस्या पारेकै हुन्छ, हो कि होइन? पार्छ। समाजमा सामान्यतः समाजलाई अलिकति हलचल त गराउँछौँ नि हामीले, केही जेसुकै जस्तो खालको चलाए पनि गर्छौँ होइन?
मजाले मजाले मजाले।
अब यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि त्यो गरे बदलामा हामीले समाजलाई केही दिनुपर्छ कमाएको पैसाबाट भन्ने एउटा धारणा छ। त्यो धारणालाई चाहिँ हामी व्यावसायिक सामाजिक जिम्मेवारी भन्छौँ, CSR भन्छौँ।
त्यसमा सामाजिक
त्यो कस्तो उद्योगले होइन, यहाँ कानुनले सबैलाई अनिवार्य गरेको छैन है। फेरि 15 करोडसम्म कारोबार हुनेलाई चाहिँ अनिवार्य गरेको छैन, ऐच्छिक छ। 15 करोडभन्दा माथि हुनेले चाहिँ नाफाको 1% खर्च गर्नुपर्छ अनिवार्य रूपमा। त्यो पनि कसरी गर्नुपर्छ भन्दा छेउको स्थानीय तहलाई मैले नाफाको 1% यति हो, यो कहाँ खर्च गरौँ भनेर सोधिवरी खर्च गर्नुपर्छ, गर्नुपर्छ।
सोधेर कहाँ कहाँ उचित हुन्छ त्यही गर्नु।
भनिसक्नुभयो। वास्तविक हामी व्यापारी छौँ, हाम्रो कहीँ न कहीँ कुनै न कुनै किसिमको अङ्कुशहरू हुन्छ। अहिले जुन हाम्रो भाइले भन्नुभयो उहाँ पनि एउटा उद्योग नै हो र हामीले चाहिँ उहाँलाई सचेत गराउने हो, उहाँलाई चाहिँ यसो नगर्नुहोस् भनेर हामीले भन्नुपर्छ र उहाँ।
यो निकै गौरवको विषय पनि हो हामीहरूको लागि, हामी अलिक पूर्वी क्षेत्रमा बसोबास गर्ने साथीहरूको लागि। हामी व्यापारीको फुर्सद कहिले पनि हुँदैन।
सदस्यहरूले मैले नै हाम्रो अध्यक्षजीलाई रिक्वेस्ट गरेको थिएँ कि रङ्गेलीमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यसको बारेमा त्यति आइडिया पनि छैन, उहाँहरू नगरपालिकामा दर्ता गरेर काम गरिराख्नु भएको छ र उहाँहरूलाई कसरी हामीले चाहिँ घरेलुमा लिन जाने। एउटा गाउँबाट हिजोको दिनमा हाम्रो यो गाउँ कमिटीको ऊ भएकोले आज चाहिँ उहाँहरूले गाउँबाट सहरतिर कसरी लाने, इन्टरनेसनल मार्केटमा हामीले चाहिँ यहाँ उत्पादन जुन भइरहेछ सामान वस्तुहरू त्यसलाई चाहिँ हामीले कसरी बाहिरसम्म लिएर जान सक्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ कुरा गर्दाखेरि अनि यो कार्यक्रम चाहिँ हाम्रो भवानी सर हुनुहुन्छ, घरेलु तथा साना उद्योगको मुख्य अधिकृत हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई रिक्वेस्ट गर्यो। रिक्वेस्ट गर्दाखेरि उहाँले के भन्यो, हुन्छ रङ्गेलीमा पनि हामी गर्न सक्छौँ, त्यहाँ पनि यदि व्यवसायहरू हुनुहुन्छ।
होइन, अब प्राविधिक धेरै कुराहरू होलान्, हामीले नबुझेको अझ अफिसियल कुराहरू धेरै होलान्। त्यो कुरो त्यहाँबाट अलिक केही भएको जस्तो मलाई लाग्छ। ती सब कुराहरूमा चाहिँ त्यहाँबाट पनि गाइड हुनुपर्छ, अनुगमन आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, फ्याक्ट्रीमा जानु।
उठाएर पनि अहिले प्लसमा म गइरहेछु। तर आफूले अझै व्यापार बढाउनलाई पहिलो कुरा फेरि ऋणै अथवा ऋणै थप्नुपर्ने, कमाएका पैसाले अरू व्यापारलाई थप गर्न नसकिने, फेरि पनि धितै राख्नुपर्ने अवस्था नै हुँदो रहेछ। र नेपाल सरकारको जुन व्यवसायीको जुन ऋण लिने दिने तिर्ने जुन छ, त्यसले चाहिँ हामीलाई यो व्यवसायीहरूलाई चाहिँ अलिक बलियो बनाउन त्यो विभिन्न प्रावधानहरू ट्वाक्क लिने दिने नभएर।
नेपाल सरकारका सम्पूर्ण कर्मचारीहरू यहाँ आएका छौँ। के छ कुराहरू राख्नुहोस्, कति कुरा बुझ्नुभयो भन्दा सोधिराख्नु भएको थियो। हामी सबै नतमस्तक छौँ, किनभने हामीलाई सबै कुराहरू मलाई जहाँसम्म लाग्छ हामी सबैको अनुहार हेर्दाखेरि हामीले बुझेका छौँ। उद्योग घरेलुमा गएर हामीले दर्ता गर्नुपर्छ, कार्यक्रम सञ्चालन गर्नुपर्छ, के अरे बेलामा समयमा कर तिरेन भने हामीलाई यसले अलिक अप्ठ्यारो पार्छ भन्ने कुरा बुझेको छ।
सुरु सुरुदेखि नै हामी जस्तो अगाडि बढाउनलाई के सपोर्ट गर्छन् भनेर मैले सुरुमा सोचेर यो व्यवसायमा छिरेको होइन। तर पछि चाहिँ व्यवसायमा छिर्दाखेरि व्यवसाय गर्दा गर्दैखेरि हाम्रो नगरपालिकामा दर्ता छ, घरेलुमा दर्ता छ होइन। नगरमा हाम्रो प्राविधिकहरू हुनुहुन्छ होइन, नगरमा प्राविधिक हुनुहुन्छ तर समयमा प्राविधिक आउँदैन। नगरमा सुविधा छ, हामीले कर तिरिरहेछौँ, तर नगरको मान्छे कहिले आउँदैन। हामीले कर।
केन्द्र बनाउने भनेर बजेट विनियोजन भएको छ। कोसेली घर बनाउने, त्यहाँबाट चाहिँ एकीकृत तरिकाले चाहिँ हिमाल पहाड तराई जुनसुकै गाउँ नगर क्षेत्र जुनसुकै भागको पनि कोशी प्रदेशभरिको चाहिँ लघु घरेलु र साना उद्यमीले उत्पादन गरेका वस्तुहरू चाहिँ एकत्रित रूपमा चाहिँ बिक्री केन्द्र बनाउने भनेर चाहिँ बजेट विनियोजन भएको छ। बहुवर्षीय योजनामा हाल्ने भएको छ। हामीले यो जग्गा पनि हेरेका छौँ, सिफारिस पनि लिइसकेका छौँ। अब यो अलिकति कानुनी प्रक्रियामाथि क्याबिनेटबाट पास भएपछि नै यो डिपिआर तयार भएर यो बनाउने तयारीमा भएको यो जानकारी गराएँ।
धेरै कुराहरू सिकेकोमा खुसी लागेको छ। त्यस्तै आजको कार्यक्रममा हामीले नौलो कुराहरू जुन हामीले नसुनेको कुराहरू, CSR भन्ने कुरा, ट्रेडमार्क भन्ने कुरा, एजी कोड भन्ने कुराहरू हामीले यो थाहै नभएको कुराहरू आजको कार्यक्रममा सिक्न पायौँ। सायद हजुरहरू व्यापारीहरूलाई त थाहा थियो होला र यहाँ महिला दिदीबहिनीहरूलाई त पक्कै पनि थाहा नहुन सक्छ, भर्खर बाहिर निक्लिनु हुँदैछ उहाँहरू। र आज यो कुरा सिक्न पायौँ, सुन्न पायौँ, धेरै हामीलाई यो सौभाग्य प्राप्त भएको कुरा।
जान्छ नि। अब अहिले नयाँ टेक्नोलोजी नगइकन हामी सुखै पाउनुहुन्न। त्यसो तपाईँहरूले दिनुभयो, सबैजनाले तपाईँहरूको कुराहरू हामीले यहाँ प्रतिनिधित्व रूपमा चार पाँचजनाले राख्नुभयो, सुन्यौँ र यी कुराहरूलाई हामीले मनन गरेर सम्बन्धित निकायमा पुर्याउँछौँ भन्दै आजको यस कार्यक्रममा तपाईँहरू सबैलाई यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै विशेष धन्यवाद कालीचरण सरलाई यो हलसहित उहाँले यहाँ समन्वय गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद र प्रमुख अतिथिको रूपमा हाम्रो चेतन सर आइदिनु भयो, उहाँलाई धन्यवाद। त्यसै गरी महासङ्घ सदस्य हाम्रो कालीचरण सर, कृष्ण पत्रिका दास सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
अब खाना रेडी छ बनाएको छ अब।